सप्तकोशीमा पानी बढेको बढै पुलमाथिबाट यसरी बग्दैछ पानी। सप्तकोशीमा पानीको बहाव बढ्ने क्रम अझै रोकिएको छैन। साँझको मापन अनुसार पानीको बहाव 5,79,390 क्युसेक पुगेको छ। यो सन् 1968 भन्दा यताकै सबैभन्दा धेरै हो। सप्तकोशीमा पानीको बहाव बढ्दै जाँदा पुलमाथिबाटै पानी बग्न थालेको छ। ब्यारेजका 56वटै ढोकाहरू खुल्ला गरिएको छ। ब्यारेज क्षेत्रमा आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। यसअघि सन् 1987मा 5,23,771 क्युसेक मापन गरिएको थियो। भारतीय पक्षले कोशीमा बाढीको बहाव प्रति सेकेन्ड 6,81,639 क्युसेक पुग्ने पूर्वानुमान गरेको छ। सप्तकोशी नदीको पानीको बहाव बढ्दै जाँदा जोखिम पनि बढ्दै गएको छ। पानीको सतह र बहाव बढेपछि ब्यारेजको दुवैतर्फ रातो बत्ती बालेर खतराको सङ्केत दिइरहेको छ। आज बिहान 8:30 बजेको मापन अनुसार कोशीमा पानीको बहाव 4,18,285 क्युसेक प्रति सेकेन्ड थियो भने बिहान 7 बजे 3,81,810 क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो। पानीको बहाव तीव्र गतिमा बढिरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जानकारी दिएको छ। पानीको बहाव बढेसँगै पूर्वी र पश्चिमी तटीय क्षेत्रका आसपासका बासिन्दाहरू त्रसित बनेका छन्। त्यहाँको तटबन्धमा कटान भइरहेको छ। भारतीय पक्षले 7 लाख क्युसेक बहाव पुग्ने अनुमान गर्दै सतर्क रहन आफ्ना जनताहरूलाई सूचित गरेको छ। बिहार सरकार अन्तर्गतको विभागले विज्ञप्ति जारी गर्दै शनिबार मध्याह्न 12 बजेसम्म वीरपुर स्थित कोशी ब्यारेजमा 6,81,000 क्युसेक जल प्रवाह हुने अनुमान गरेको हो। यदि विभागले जारी गरेको अनुरूपै स्थिति जलसतहमा पुगेमा त्यसले नसोचेको ठूलो क्षति निम्त्याउने खतरा रहेको बताइएको छ। बिहारले आफ्ना जिल्ला प्रशासनहरूलाई सतर्क रहन र आवश्यक सावधानीका उपायहरू अपनाउन निर्देशन दिएको छ। विशेष गरी तटबन्ध नजिक बसोबास गर्ने नागरिकहरूलाई सूचित गर्न र उचित कदम चाल्न भनिएको छ। साथै बाढी प्रभावित क्षेत्रहरूमा नियमित गस्ती गर्न पनि निर्देशन दिएको छ।